न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार, म निर्दोषिका एसके लाइभमा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिले बंगाल युवा एवं विद्यार्थी संगठनद्वारा गोर्खा जातिमाथि दिएको बयानको घोर भर्सना जनाउँदै महकुमा समितिका प्रवक्ता अनुप रामुदामुले यसको विरोध जनाएका छन्। तिनले बंगाल युवा एवं विद्यार्थी संगठनको उक्त बयानले सम्पूर्ण गोर्खा जातिको भावनामा ठेस पुगेको छ भन्दै झट्ट तिनीहरूमाथि कारवाही हुनुपर्छ भनी माग गरेका छन्।
नमस्कार। र इलेक्ट्रोनिक मिडिया हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूमा हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिको पक्षबाट न्यानो अभिवादन जनाउँदै म अनुप रामुदामु, प्रवक्ता, खरसाङ महकुमा समिति भागो प्रमुख, र यसै गरी मसँग हुनुहुन्छ श्री सन्जोग रोकाज्यू, साङ्गठनिक सचिव खरसाङ महकुमा समिति, र यसरी नै सुभाष छेत्रीज्यू, उहाँ गाडीधुरा भागो प्रमुखका संयोजक हुनुहुन्छ। र विशेष गरेर आज हामी यो प्रेस मार्फत हजुरहरू समक्ष आउनुको मुख्य उद्देश्य के छ भने अहिले हालमा एउटा विवादित बयान एकदम भाइरल भइरहेको छ, जुन चाहिँ Bengal Youth and Student Organisation भन्ने एउटा संस्थाले गत 22 तारिकको दिन सिलगढी जर्नलिस्ट क्लबबाट हामी गोर्खा जातिमाथि एउटा लान्छना लगाएको थिए। र हुन त हामीले यस्ता ससाना सङ्घ संस्थाहरूको पछि लागेर यिनीहरूले भनेको कुरोलाई हामीले यसरी मनमा लिएर अथवा यसलाई सिरियसली लिने त कुनै औचित्य छैन।
बिना अनुमति बाघपुल अथवा कोरोनेसन ब्रिजमा विस्फोट गरेको सिनको सुटिङ गरेको आरोपमा वेब सिरिजको यूनिट इन्चार्ज चैताली ब्यानर्जीलाई कालेबुङ जिल्ला पुलिसद्वारा पक्राउ गरिएको छ। साथै कोरोनेसन पुलमा गरिएको उक्त घटनालाई गैर जिम्मेवारी कार्य मानेर सेभोक आउटपोस्टका ओसीलाई समेत सस्पेन्ड गरिएको छ भने सेभोक आउटपोस्टमा एसआई तपन कुमार दासले जोइन गरेका छन्। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेलाई उत्तर प्रदेश सरकारका अधिकारीहरूले लखनाऊ एयरपोर्टमा न्यानो स्वागत गरे। आज साँझ युपीका मुख्यमन्त्री योगी आदित्यनाथको शपथ ग्रहण समारोहमा पनि मुख्यमन्त्री सहभागी बनेका छन्। बिजनबारी नयाँ बस्ती स्थित अगमसिंह गिरी मेमोरियल उच्चतर माध्यमिक विद्यालयको 50औं स्थापना दिवस पालन गरिएको छ। यसै क्रममा हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड्सको पनि कार्यक्रममा विशेष उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष एडवर्ड्सले नेपाली भाषासँगै अंग्रेजी भाषालाई पनि महत्त्व दिनुपर्ने उपस्थित विद्यार्थीहरूलाई आह्वान गरेका छन्।
जतिजना अतिथिगण, यहाँ अर्गनाइजिङ कमिटी जसले चाहिँ यति एउटा राम्रो एउटा प्रोग्राम अर्गनाइज गरेको छ, सबैजनालाई बधाई। आज जो जो म्याराथन रन गर्यो सबैजनालाई कङ्ग्रेचुलेसन्स, जित्नेलाई पनि रेस कम्प्लिट गर्नेलाई पनि हार्दिक बधाई। यहाँ म सँगसँगै आएको एउटा भिजन पछ्याएर जतिजना भाइहरू मसँग धेरै साल एउटा भिजन, दार्जिलिङ पहाड एउटा संसारको सबसे दामी ठाउँ भन्ने हाम्रो एउटा सोच विचार छ। उहाँहरूले मलाई अनि हाम्रो भिजनलाई पछ्याइरहेर मलाई एक दिन पनि छोडेको छैन। मेरो भाइहरू जतिजना दार्जिलिङबाट आउनु भएको छ, मैले उहाँहरूलाई के दिनु सकेको छुइनँ, के दिनु सकेको छुइनँ, माया दिएको छु। दुई ताल बाटोमा रोकेर मुला दुई बिटा चाहिँ किनिदिएको छु भाइहरूलाई। त्यो बाहेक अरू मैले उहाँहरूलाई के दिएको छुइनँ। तर जुन चाहिँ भिजन पछि हिँडिरहेको छौँ हामी सबैजना जग्गा जग्गामा आएर आज बिजनबारीको दुई तिनवटा स्कुल पनि हामी जानु पायो यो भेगमा।
नागरिफाम उच्चतर माध्यमिक विद्यालयमा तृणमूल कंग्रेसको शिक्षक संगठन गठन गरिएको छ। शिक्षक गोविन्द थापाको अध्यक्षतामा सम्पन्न सभाबाट संगठन अध्यक्ष पालम लामा, उपाध्यक्ष अभिमन्यु थापा, सचिव सन्देश थापा, कोषाध्यक्ष गोविन्द थापा तथा अन्यलाई चयन गरिएको नवनिर्वाचित सचिव सन्देश थापाले बताएका छन्। नवगठित संगठनले संगठनको हितमा कार्य गर्ने प्रतिबद्धता व्यक्त गरेको छ।
West Bengal Trinamool Secondary Teachers एसोसिएसन्सको आज एउटा युनिट गठन भएको आज यस भिडियो मार्फत हामी आज सबैलाई सूचित गराउँदछौँ। र आजको सभा हुनुहुन्छ, सभाको सभापति हुनुहुन्छ हाम्रा सिनियर टिचर हाम्रो गोविन्द थापाज्यू। र यस युनिटमा हामीलाई सहभागी दिने सम्पूर्ण हाम्रो टिचिङ र नन टिचिङ स्टाफहरूलाई हामी यस सभाबाट।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको उत्तर बंगाल भ्रमण विषयमा हिल टीएमसी अध्यक्ष एलबी राईले मुख्यमन्त्रीलाई भव्य स्वागत जनाउने बताएका छन्। तिनले उक्त विषयमा अधिक जानकारी गराएका छन्।
उद्देश्य से मीटिंग किया है?
वो हम लोग का सीएम आ रहा है, तो इसलिए हम लोग का पार्टी का मतलब अभी पार्टी का सुप्रीमो है हम लोग का, तो इसलिए पार्टी किस तरह से मतलब उसको welcome करना है, इसलिए मतलब हम लोग किस तरह से पार्टी का साथ में welcome करेंगे, इसके लिए मतलब चर्चा हुआ है। वो तो ज़्यादा चर्चा नहीं हुआ, यही विषय में।
अच्छा, मतलब जो सीएम का विजिट कौन सा डेट में कंफर्म हुआ है अभी तक?
अभी सबसे पहले तो हम लोग खुश है कि मतलब सीएम पहाड़ में आ रहा है हम लोग का पार्टी का। तब उसके बाद में मतलब वो 28 तारीख को डेट दिया था, लेकिन वो एक दिन का मतलब सुना है कि मतलब वो एक दिन बैक हो गया प्रोग्राम, तो इसलिए 29 का प्रोग्राम होगा।
अच्छा, अभी नगर पालिका चुनाव जो मिरिक, कालिम्पोंग और खरसाङ में नज़दीक आ रहा है, उसके बारे में वो सीएम को लेकर मतलब वो कोई क्या ही बात करेंगे आप इसको चुनाव में?
अभी वो म्यूनसिपलिटी इलेक्शन तो देखिए मई महीना में जो टर्म खत्म हो रहा है, वैसे भी टर्म खत्म हो रहा है, तो इसलिए मतलब म्यूनसिपलिटी के चुनाव को लेकर तो वो तो हो जाएगा बात, तो मतलब हो जाएगा, क्योंकि मतलब मई महीना में जब म्यूनसिपलिटी इलेक्शन का टर्म खत्म हो रहा है, तब जीटीए इलेक्सन और ग्राम पंचायत इलेक्सन के लिए चर्चा हो सकता है। तो इसलिए मतलब सीएम ने बोला कि सब पार्टी का लेके बात करेंगे, तो सब पार्टी के साथ में बात करके क्या क्या डिसीजन होगा।
पश्चिम बंगाल राज्य आशाकर्मी संगठन जोरबंगलो सुकेपोखरी खण्ड समितिले विभिन्न माग लिएर सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्रमा धरना प्रदर्शन गरेका छन्। सुकेपोखरी खण्डका सबै स्वास्थ्य केन्द्रमा कार्यरत 186 आशाकर्मीहरूको सहभागिता रहेको धरना प्रदर्शनबारे जानकारी दिँदै संगठनका ओम राईले बीएमओएसले कुनै हस्तक्षेप नगरेको आरोप लगाएकी छन्।
गर्दाखेरि चाहिँ हामी सुकियापोखरी ब्लकको आशा वर्करहरू हो है, हामी पीडित आशा वर्करहरू हो र हाम्रो धेरैवटा अब डिमान्डहरू पेन्डिङ छ पहिलादेखि नै होइन। हामी अब धेरै खेप हामीले यस्तो खालको अब कामहरू गर्दै होइन सरहरूलाई जनाउँदै आयौँ, डेपुटेसनहरू पनि दियो रिगार्डिङ अब हाम्रो अनरियम, हाम्रो इन्सेन्टिभ्स, हाम्रो कोभिडको पैसाको लागि। तर हामीले अब यत्रो साल 3 सालदेखिको लगालग काम गरिरहेको छौँ, तर पनि हामीलाई चाहिँ अगस्तदेखिको बादमा मात्रै तिमीहरूले अनरियम पाउँछ, त्योभन्दा पहिलाको पाउँदैनौ भनेर भन्नुभयो। तर पनि हामीले पहिलाको सबै कुरा छोडिदियौँ, 3 साल त हामी खटेकै हौँ र अहिले अगस्तदेखिको यताको पनि नदिँदाखेरि चाहिँ यस्तो भएको। अब अगस्तदेखि मात्रै तिमीहरू अगस्तमा एउटा तिमीहरूको ट्रेनिङ हुन्छ, ट्रेनिङको बादमा मात्रै तिमीहरू चाहिँ आशा वर्कर, फुल फ्लेजेड आशा वर्कर भएर तिमीहरूले चाहिँ अनरियम पाउँछौ भनेर भन्नुभएको थियो। अन्त अगस्तदेखि अगाडि हामी 3 साल खटेको हामीले गनेनौँ, तर अगस्तमा ट्रेनिङ भएको बादमा त फेरि हाम्रो अनरियम त हालिदिनु पर्ने हो नि त। अन्त कसैको हालिदिन्छ तपाईँको अब 186 आशा वर्करमा तपाईँको 20%को चाहिँ गर्दैछ, क्लियर गरिदिएको छैन अनरियम। हाम्रो स्यालेरी 20% आशा वर्करको मात्रै क्लियर छ, बाँकी आशा वर्करको चाहिँ 1 रुपियाँ पनि पाएको छैन। एज वेल एज जो हाम्रो इन्सेन्टिभ्स हुन्छ नि, अब हामीले हर महिना अब हामीले कुन प्रकारले गाउँमा कामहरू, child care and mother care हाम्रो फर्स्ट अब ड्युटी हो। चाइल्ड केयर मदर केयरमा जुन चाहिँ इन्सेन्टिभ्सहरू हाम्रो बनिन्छ, एक्स्ट्रा पैसा बनिन्छ, त्यसको फर्म पनि हामीले फिल गर्दै बुझाउँदै गरेको 3 पल्ट भइसक्यो, त्यसको पैसा पनि आएको छैन। अर्को कोभिडको इन्सेन्टिभ्स हामीलाई सालमा 6000 रुपिस पाउँछौँ है हामीले।
हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड्सले याक्स युथ क्लब तिब्बती शरणार्थी केन्द्रलाई जिम उपकरणहरू प्रदान गरेका छन्। याक्स युथ क्लबले हालसम्ममा दार्जिलिङ पहाडलाई प्रतिनिधित्व गर्दै धेरै म्याचहरू जितिसकेको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो Shri Shyam farm house villa लाया है आपके लिए residential plot, project boundary wall और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें Shri Shyam farm house villa near Dreamland amusement park, Phulbari, Siliguri. Contact 9734040011।
के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ?
याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रोपटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7, सम्पर्क number 9593517500, Champasari, Siliguri.
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
Career Scope Consultants, it's one stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार। Connecting the right candidates with the best employers. निःशुल्क रजिस्ट्रेशन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा ब्लक कमिटी अध्यक्ष मोहन प्रधान अनि तिनको टिमले हाम्रो पार्टीको झण्डा समाएका छन्। पार्टी अध्यक्ष एडवर्ड्सले नवसमर्थकहरूलाई पार्टीमा न्यानो स्वागत जनाउँदै पार्टीको झण्डा सुम्पिए। यसै क्रममा मोहन प्रधानले पत्रकारहरूलाई सम्बोधन गर्दै जाति र जनताको सेवा गर्न सकिन्छ कि भन्ने सोच र विचार लिएर आफू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको, तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भए पनि शीर्ष नेतृत्वहरूले गाउँको समस्या लिएर भेट गर्न कहिले समय नदिएको बताए। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले समर्थकहरूलाई सम्बोधन गर्ने क्रममा दार्जिलिङ पहाडमा जनताको राज ल्याउन हामी सबै एकबद्ध हुन जरुरी छ भनी बताएका छन्।
हामीले भन्नुपर्छ English is important, English is equally important, किनभने भोलिको दिनमा उहाँहरूलाई काम गर्नु, उहाँहरूले जातिको निम्ति रिप्रेजेन्ट गर्नु, अफिसर हुनु, डक्टर हुनु, यिनीहरू हाम्रो लिडर्स हो नि त। सो एजुकेसनमा चाहिँ एकदमै खेलवाद होइन। हामी तपाईँहरूले यो बोर्ड फर्म गऱ्यो भने एडवर्ड्स फाउन्डेसन र हाम्रो कसरी चाहिँ युनिफर्मदेखि लिएर हाम्रो नानीहरूको युनिफर्म राम्रो छ भने उनीहरूलाई पनि एउटा क्या स्मार्ट लाग्छ। अब पैसा हुँदैन युनिफर्म बनाउने, हामी कोलाबोरेट गरौँ न, कसरी चाहिँ स्पोन्सर गर्नु सक्छ, तर युनिफर्मदेखि।
मिरिकको पानीघट्टा तराईमा महाविद्यालय निर्माण समितिको सभा सम्पन्न भयो। सभामा नयाँ समिति गठन गरियो, जसमा मोतीलाल पञ्चकोटी अध्यक्ष, प्रमोद शर्मा महासचिव लगायत 100 जनाको कार्यकारिणी समिति गठन गरिएको छ। समितिले महाविद्यालय निर्माणमा विविध कार्य गर्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ। सभामा क्षेत्रका विभिन्न विद्यालयका शिक्षक शिक्षिका लगायत सचेत नागरिकहरूको उपस्थिति रहेको थियो। आजको सभा विषय नवगठित समितिका महासचिव प्रमोद शर्माले विस्तृत जानकारी दिएका छन्।
हामीले विगत केही दिन अगाडि एउटा मिटिङ बसेको थियौँ यसबारेमा र आज एउटा कमिटी फर्म गर्ने विषयमा लिएर एउटा सभा राखिएको थियो। त्यसमा हाम्रो मोटामोटी एउटा कलेज डिमान्ड कमिटीको एउटा डिमान्ड कमिटीलाई पूर्णाङ्क एउटा समिति बनाइयो। त्यसको सचिवको भार चाहिँ मलाई दिएको छ। त्यसको अतिरिक्त प्रेसिडेन्ट हाम्रो श्री मोतीलाल पञ्चकोटी हुनुहुन्छ। र आजको सभामा पानीघट्टा र यसको संलग्न क्षेत्रका प्राय शिक्षा अनुरागी व्यक्तिहरू बाक्लो उपस्थिति थियो। र अब हामी हेर्दै जान्छौँ, सरकारसँग हामी तालमेल राखेर पानीघट्टा र यसको संलग्न क्षेत्रहरूलाई एउटा केही होस् भन्ने उद्देश्यले पानीघट्टा हामी पानी।
अप्पर सिङतेन क्षेत्रका हाम्रो पार्टी कार्यकर्ताहरू अरुण प्रधान, रञ्जन मोथे, प्रशान्त गुरुङ साथै अनमोल सुब्बाको विशेष उपस्थितिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 20 भन्दा अधिक परिवार हाम्रो पार्टीमा सामेल भएका छन्। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा नवसमर्थकहरूले हाम्रो पार्टीको सोच र भिजन स्पष्ट छ, त्यही सोच र भिजन मन परेर आफ्नो इच्छाले हाम्रो पार्टीमा सामेल हुने निर्णय लिएको बताएका छन्।
नमस्कार। र आज हामी अप्पर लिङदेन वार्ड नम्बर 7 का वासीहरू चाहिँ यहाँ किन भेला भएको भन्दाखेरि आज हाम्रो जुन चाहिँ अजय एडवर्डज्यूले एउटा हाम्रो पार्टीको एउटा निर्माण गरेको छ र उहाँको सोच र उहाँको विचारलाई हामीले मन पराएर आज हामीले अप्पर लिङ्गदेनबाट वार्ड नम्बर 7बाट 23-33 बुथबाट चाहिँ 15-16 घर, 16 घर, मोटामोटी 16 घरले चाहिँ हामीले चाहिँ आफ्नो स्वेच्छा कसैको करकाप बिना चाहिँ हामीले चाहिँ आज अजय एडवर्डज्यूलाई चाहिँ हामी श्री अरुण सरको उपस्थिति, श्री रञ्जन साथीको उपस्थिति, श्री प्रशान्त साथीको उपस्थिति र श्री अनमोल साथीको उपस्थितिमा चाहिँ हामी अजय एडवर्डज्यूलाई चाहिँ समर्थन गर्दैछौँ।
भारतीय नेपाली साहित्यका वरिष्ठ साहित्यकार नरबहादुर दाहाललाई साहित्य कला संगम दमक झापा नेपालबाट प्रदान गरिने प्रतिष्ठित भवानी मिश्र साहित्य पुरस्कार 2078 प्रदान गरिने भएको छ। साहित्य कला संगम दमक झापाका सचिव साहित्यकार दीपक सुवेदीले सामाजिक सञ्जाल मार्फत सूचना जारी गरी उक्त कुराको जानकारी गराएका छन्। रेलिङ कैजली समष्टिको लोवर रेलिङ वार्ड नम्बर 6 को अनित सुब्बा र लाक्पा तामाङको नेतृत्वमा 35 परिवारले हाम्रो पार्टीको झण्डा ग्रहण गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा लाक्पा तामाङले आफूहरू हाम्रो पार्टीको इमान्दार एवं कर्मठ सदस्य भएर बस्ने साथै पार्टीको दिशा निर्देशलाई पालन गर्ने बताएका छन्। एनएचपीसी सिरुवानी सिङताम निवासी 34 वर्षीय प्रकाश सुब्बालाई 8.92 ग्राम संदिग्ध ब्राउन सुगर लगायत अन्य नशालु पदार्थ सहित पक्राउ गरिएको छ। प्राप्त जानकारी अनुसार SK 01J 2343 number Bolero गाडीबाट अवैध नशालु पदार्थ सहित पक्राउ गरिएको उक्त व्यक्ति विरुद्ध एसीडीए र एनडीपीएस अन्तर्गत मुद्दा दर्ता गरिएको बताइएको छ। गोरुबथान खण्ड अन्तर्गत पर्ने आहाले दुईका युवाहरूले हाम्रो पार्टी गोरुबथानका संयोजक सन्नी राईको नेतृत्वमा हाम्रो पार्टीको झण्डा ग्रहण गरेर हाम्रो पार्टीमा समर्थन जनाएका छन्। सभामा क्षेत्रका 25 युवाहरूले हाम्रो पार्टीमा समर्थन गरेको निर्मल छेत्रीले जानकारी दिएका छन्। विश्व शान्ति तथा भाइचाराको सन्देश दिँदै आयोजक समिति अप्पर नेजीको आयोजनामा 7 दिवसीय भागवत महायज्ञको सुरुवात भएको छ। स्थानीय अप्पर नेजी माध्यमिक शिक्षा केन्द्र प्राङ्गणमा सुरु भएको महायज्ञमा कथावाचकको रूपमा विनोद भट्टराई रहेका छन् भने तिनैको नेतृत्वमा 7 दिनसम्म भागवत वाचन हुने आयोजक समितिले जानकारी गराएको छ।
हामीले यो हाम्रो दुईटा समाज छ, दुईटा समाज जुन एउटा निजी सयपत्री सङ्घ र एउटा छ हिमाली सङ्घ, र दुईटै हामी चाहिँ एउटा नेजीमै भएको कारणले वार्ड नम्बर 6 मा परेको कारणले गर्दा चाहिँ दुईटै समाजलाई हामीले समेटेर चाहिँ हामीले सबै अप्पर नेजी होल समाजदेखि मात्र नभएर समाजदेखि बाहिर छरिएर रहेका सम्पूर्ण जति पनि यो भेगमा बसेका महानुभावहरू हुन्छ उहाँहरूसँग सल्लाह गरेर एउटा हामीले कमिटी गठन गरेर उहाँहरूसँग हामीले एउटा मिटिङ जस्तो बसेर चाहिँ हामीले समूहमा यो सामाजिक पूजा पुराण चाहिँ हामीले यहाँनिर लगाइरहेको छौँ। एकदमै हामीले पहिला जुन विगत वर्ष त हामीले गाउँ अरू छिमेकी गाउँहरूलाई त्यस्तो सर्ट टाइम भएको कारणले गर्दा प्रचार प्रसार गर्न अलिकति असमर्थ रह्यौँ। तर यस वर्ष चाहिँ हामीले अलिकति समयदेखि नै हामीले अन्य गाउँहरूसँग पनि हामीले एकदम प्रचार प्रसार गर्न हामी।
हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग।